हेलो गाइज, दर्शन नमस्ते, welcome to my YouTube channel. के छ, सन्चै आरामै हुनुहुन्छ होला। आज हामी समथिङ एक वर्षको अन्तरालमा हामी चाहिँ यो जङ्गलको बसाइ सकाएर चाहिँ हामी अहिले जोरबारु भन्ने ठाउँको यात्रा सुरु गर्दैछौँ। समथिङ यो एक वर्षमा यो ठाउँमा धेरै चिजहरू झेल्ने, धेरै चिजहरू भोग्यो, तर यो चिजको यो ठाउँको पनि धेरै याद पनि आउनेछ। समथिङ एक वर्षसम्म हामीले यो जङ्गलमा बसाइ गऱ्यौँ। यो ठाउँबाट धेरै चिजहरू चाहिँ भोग्यो, धेरै चिजहरू सिक्यो, धेरै कुराहरू सिक्यो। दुःख कष्ट के हो भने यो ठाउँबाट राम्रोसँग बुझ्यो। सायद हामी अब आउने दिनहरूमा चाहिँ कस्तो दुःख कष्टहरू झेल्नु पर्ने हो त्यो चाहिँ अब त्यो त समयले नै बताउनेछ। तर यो ठाउँमा चाहिँ हामीले दुःख कष्टहरू चाहिँ धेरै बितायो, जस्तो आफूले नसोचेका कुराहरू देख्यो, नसोचेका कुराहरू पायो, तर कहिले हामीले नभेटेका चिजहरू पनि भेट्यो। तर यो ठाउँ आज हामीले छोड्दाखेरि पनि हल्का मनमा धेरै कुराहरू चाहिँ खेलिरहेको छ, किनकि धेरै वर्ष बिताएको ठाउँ छोडेर जाँदाखेरि चाहिँ मनमा हल्का पीडा हुने रहेछ। हामी चाहिँ अहिले बजारको नजिक नजिक चाहिँ पुग्न आइसकेको छौँ। यो ठाउँको आउने बजारको चाहिँ कोलाबेटिस भन्छ चाहिँ। यो चाहिँ यहाँतिर पहाडहरू पनि हल्का जस ठुला ठुला पहाडहरू छन् के अरे। यो चाहिँ अब राम्रो स्पष्टसँग देखेको छैन, सायद क्यामेरा भएको भए चाहिँ राम्रो हुन्थ्यो। तर रोडको यो मतलब पहाडको तलबाट चाहिँ हामी रास्ता बनाएर गइरहेको छौँ। थोरै छ, यति देखिरहनु भएको छ, हल्का हल्का देखिरहेको छ, तर यो धेरै पहाड छ। सो हामीले जसको प्लान्टेसन गरेको छु यो चाहिँ त्यही काठ हो। यो चाहिँ ठुला ठुला छ, अहिले चाहिँ साना भएर चाहिँ हामीले अब छोडेर त्यो ठाउँबाट अर्को छुटेपछि यो चाहिँ यहाँतिर सबै टेलहरूको रुख छ। यो टेलहरूको रुख हो। नजिकमा बजारको नजिक नजिक आइपुगेको छौँ। सायद आज अब हाम्रो यो एक ठाउँ भन्ने रोकिसकेका छौँ। थाहा छ। सायद आउने दिनहरूमा के कस्तो हुन्छ त्यो त अब भन्न सकिँदैन। त्यो धेरै वर्ष अब कुरिकन हामीले चाहिँ यो जङ्गलबाट चाहिँ बल्ल बल्ल चाहिँ बाहिर निस्किएका छौँ। तर यो ठाउँमा अब के कस्तो हुन्छ, नयाँ काम कस्तो मिल्छ, के छ भन्ने विषयमा चाहिँ अब कम्पनीसम्म पुगेपछि तपाईँहरूलाई फुल भिडियो देखाउनेछु। अहिले चाहिँ हामी यो कोलाबिटिस भन्ने ठाउँनिर चाहिँ आइपुगेका छौँ। कोलाबिटिसबाट हल्का नास्ता गरेर चाहिँ हामी चाहिँ अब यो गुवामसान भन्ने ठाउँतिर चाहिँ जाँदैछौँ। सो उहाँ चाहिँ आज हाम्रो बास सायद यहीँ हुन्छ होला। हाम्रो लास्ट स्टेप भनेको चाहिँ आज गुवामसान पनि हुन्छ होला सायद भोलि। त्यहाँदेखि भोलि हाम्रो जोरबाटु यात्रा बिहानको 5 बजेको रहनेछ। साथै मैले यो भिडियो बनाउँदाखेरि चाहिँ आज यहाँ मनमा सायद अनेक धेरै कुराहरू खेलिरहेको छ। सायद हामीले अब नेपालबाट पनि राम्रो कम्पनी भनेर आउँदाखेरि चाहिँ हामी जङ्गलमा परेको थियौँ र अहिले पनि हामी कस्तो कम्पनी पर्ने हो र के पर्ने हो र कस्तो काममा सिफ्ट गर्न लाग्यो भन्नेमा चाहिँ एकदम मनमा चाहिँ खुल्दुली एकदमै धेरै आएको छ।
हामी चाहिँ योभन्दा एक वर्ष अगाडि चाहिँ समथिङ 28-29 जनाको टिम चाहिँ आएको थियो। तर यो जङ्गलको कठिन र त्यो समस्या सम्झिँदाखेरि सबैजनाहरू भागेर चाहिँ अहिले हामी समथिङ 11-12 जना मात्र चाहिँ यो ठाउँमा बसेकी थियौँ। तर यो भ्युजहरू पनि राम्रो छ यो कोलाइप। अहिले चाहिँ हामी रुममा पनि आइसकेको छौँ। रुममा अहिले चाहिँ राम्रो रुममा लिएर राखेको छ अहिले चाहिँ। अब भोलिको दिनहरूमा कस्तो हुन्छ के हुन्छ, भोलि चाहिँ बिहान 5 बजीको यात्रा हामीले सुरु गर्ने भनेका छौँ। यतातिर हाम्रो दाईहरू हुनुहुन्छ, बङ्गालीहरू हुनुहुन्छ। उतातिर चाहिँ हाम्रो योमा जो बसिरहनु भएको छ उहाँहरू चाहिँ बङ्गाली हो। अब यस साइडमा चाहिँ हाम्रो नेपाली दाईहरू पनि हुनुहुन्छ। अब यतातिर हाम्रो चाहिँ दाईहरू हुनुहुन्छ यो रुममा। लगभग अहिले चाहिँ 11-12 जनाको आसपासमा बसेका छौँ। अरू चाहिँ सबैजनाहरू चाहिँ भागिसक्नु भएको छ। अब यो पछाडिको भिडियो चाहिँ अर्को नेक्स्ट पार्टमा राख्नेछु। योदेखि हाम्रो गुवामसनदेखि जोरबाटोसम्मको यात्राको भिडियो चाहिँ हजुरको माझमा अर्को भिडियोमा राख्नेछु।